कार्यक्रमका सभाध्यक्ष, प्रेस चौतारी दाङका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेता साथीहरू, पत्रकार जगतका अगुवा मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरू तथा सहभागी सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज मुलुकको एउटा विषम परिस्थितिमा 23 र 24 गतेको मुलुकलाई नै असाधारण ढङ्गले क्षति पुर्याउने, राष्ट्रको अस्मितामाथि नै आघात पुग्ने, सामर्थ्यलाई कमजोर बनाउने र राज्यविहीनताको स्थिति सिर्जना गर्ने एउटा दुःखद घटना पछाडि हामी पहिलो पटक यहाँ उपस्थित भएका छौँ। जेनजीका नामको नयाँ पुस्ताका केही अगुवाहरूले सोसियल मिडियामा एउटा क्याम्पेन चलाइरहेका थिए र उनीहरूले आफ्नो सरकारहरूलाई दुईवटा एजेन्डाहरूमा सूत्रबद्ध गर्ने काम गरेका थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने र दोस्रो सामाजिक सञ्जाल निर्बाध रूपमा प्रयोग गर्न पाउने। ती दुवै मागहरू नेपाली समाजका लागि आवश्यक कुराहरू नै थिए। त्यसप्रति नेपालका प्रमुख राजनैतिक दलहरूले विमति राख्नुपर्ने, असहमति प्रकट गर्नुपर्ने विषय केही पनि थिएन। तर ती मागहरू चाहिँ सोसियल मिडियामा क्याम्पेनका रूपमा रहे, तर सरकारसँग औपचारिक रूपमा चाहिँ ती मागहरू प्रस्तुत भएका थिएनन्। कतिपयले भन्ने गर्दछन् सरकारले त्यति सामान्य कुरा पनि किन पुरा गर्न सकेन भन्ने खालका कुराहरू गर्ने गर्दछन्। त्यो मागहरू चाहिँ त्यति बेलाको सरकार समक्ष संस्थागत हिसाबले कुनै पनि समूहले सरकार समक्ष माग प्रस्तुत गरेको अवस्था थिएन। तर पनि सोसियल मिडियामा चलिरहेको क्याम्पेनका आधारमा भन्ने हो भने वा 23 गतेका दिन जेनजीका तर्फबाट आन्दोलनको नेतृत्व गर्ने भनेर भनिएका युवाहरूले सार्वजनिक रूपमा बोलेका कुराहरूका आधारमा भन्ने हो भने उनीहरूको आन्दोलन पूर्णतः शान्तिपूर्ण थियो। उनीहरूले निषेधित क्षेत्रको सम्मान गर्ने कुरा नै गरेका थिए। तर परिस्थिति कुन रूपमा विकसित भयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। न जुलुसले शान्तिपूर्ण रूपमा आफूले गरेको वचन अन्तर्गत निषेधित क्षेत्रभित्रै प्रवेश नगरिकन प्रदर्शन गर्ने खालको कामको अगुवाई गर्यो। अर्कोतर्फ जेनजीका नाममा भएको प्रदर्शनलाई प्रभोग गर्नका लागि जुन प्रकारका शक्तिहरू त्यसमा सामेल भए त्यसले के देखाउँदछ भन्दाखेरि यो चाहिँ नाम मात्रै जेनजीको रह्यो, तर एउटा लोकतन्त्र विरोधी, सरकार विरोधी र राष्ट्र विरोधी शक्तिहरूको चाहिँ एउटा षड्यन्त्रका रूपमा चाहिँ जेनजी युवाहरूलाई प्रयोग गरियो भन्ने कुरा चाहिँ स्पष्टै छ। पछिल्ला दिनहरूमा ती सबै घटनाक्रमहरू बाहिर आएकै छन्। मैले तपाईँहरूका बिचमा धेरै कुरा बताउनु पर्छ भन्ने मलाई लाग्दैन। 23 गतेको दिनको सन्दर्भको कुराकानी गर्दाखेरि दुईटा ढङ्गले हेर्नु पर्दछ। एउटा जेनजीका नाममा नवयुवाहरूको प्रदर्शन र त्यसले उठाएका मागहरू, त्यसप्रति नेपाली समाज र नेपालका राजनीतिक दलहरू सबैको सकारात्मक सद्भाव नै देखिन्छ। तर त्यसमा जो जो संलग्न भए एक प्रकारले स्वार्थी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू, तिनीहरूले परिस्थितिलाई भड्काउने र नवयुवाहरूको क्षतिबाट चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने कुत्सित योजना बनाएको देखिन्छ। स्कुले केटाकेटीहरूको हत्या भएपछि त्यसको आवेगमा मुलुकमा षड्यन्त्रको व्यूह रचना गर्न सकिन्छ भन्ने योजनाका साथ 23 गतेको घटनालाई उत्तेजित बनाउने कामको नेतृत्व ती स्वार्थी तत्त्वहरूबाट गरेको देखिन्छ, जुन कुराहरू चाहिँ पछिल्ला समयमा सोसियल मिडियाहरूमा काफी आइसकेको छ। अर्कोतर्फ 24 गतेका दिन जे भयो, एक प्रकारले जयन्तीका नाममा आयोजकहरूले 24 गतेको कार्यक्रमलाई श्रद्धाञ्जली सभाका रूपमा, शोक सभाका रूपमा शान्तिपूर्ण रूपमा आयोजना गर्ने कुरा मात्रै गरेका थिए। तर के भयो भन्ने कुरा चाहिँ हामी सबैले बुझेका छौँ। नेपाल राष्ट्रको एक प्रकारले पहिचानमाथि नै हमला गर्ने खालका कामहरू भए। नेपालको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, जो आफैमा सम्पदा क्षेत्र पनि हो, अर्को राष्ट्रको धरोहर हो। नेपाल राष्ट्रको एउटा सिम्बोलका रूपमा हामी राज्यको सिम्बोल भनेर केहीलाई मान्दछौँ भने त्यो चाहिँ हाम्रो केन्द्रीय प्रशासन केन्द्र सिंहदरबार हो। त्यसलाई तहसनहस गर्ने काम, आगजनी गर्ने, लुटपाट गर्ने र राज्यका समग्र डेटा प्रणालीहरूमाथि चाहिँ क्षति पुर्याउने खालको योजना बनाइयो। तपाईँहरूले सुन्नुभयो होला, अब प्राय मन्त्रालयहरूमा चाहिँ सबभन्दा पहिले एट्याक कहाँ भयो त भने कम्प्युटरको सिपियुमा एट्याक भयो, जहाँ डेटाहरू सुरक्षित हुने गर्दछ। प्राय तोडफोड गर्दाखेरि सिपियु चाहिँ निकालेको अवस्था छ भनेर चाहिँ भन्ने गरिन्छ। त्यो जेनजीका नामका नवयुवाहरूले नेपाल सरकारका डेटाहरू चोरी गर्नुपर्ने आवश्यकता त केही पनि थिएन। उनीहरूको माग त राज्यलाई कमजोर बनाउने माग त थिएन। माग के थियो भनेर भन्दाखेरि सुशासन कायम गर्ने, सामाजिक सञ्चार निर्वाध प्रयोग गर्ने, त्यो कुरासँग चाहिँ सिपियुको सम्बन्ध के हुन्छ? कुनै सम्बन्ध हुन्छ र? अर्कोतर्फ चाहिँ नेपालको न्याय प्रणालीको समग्र संरचनामाथि आक्रमण गर्ने काम भयो। जनताले शान्ति सुरक्षा र न्यायको प्रत्याभूति गर्ने दुईवटा अङ्गहरू हुन्छन् हामी कहाँ, एउटा नेपाल प्रहरी, अर्को नेपालको न्यायिक प्रणाली, जसले जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गर्दछन्, अपराध भयो भने दण्डित गर्दछन्। त्यो प्रणालीमाथि सर्वाधिक हमला भयो। नेपाली नागरिकहरूले गर्ने आन्दोलन यस्तो हुन्छ र? साँच्चै देशभक्तहरूले आफ्नो आक्रोश पोख्दाखेरि चाहिँ सबभन्दा ज्यादा प्रहार कहाँ भयो भनेर भन्दाखेरि दुईटा संस्थामाथि भयो। राज्यका संस्थाहरूको कुराकानी गर्नुहुन्छ भने प्रहरी संरचनामाथि, न्याय प्रणालीमाथि। त्यो कमजोर भयो भने त नेपालको ल एन्ड अर्डर जसलाई हामी भन्ने गर्दछौँ त्यो चाहिँ धराशायी हुने गर्दछ। अहिले हेर्नुभयो भने राज्यले सबभन्दा ठुलो क्षति बेहोरेको क्षेत्र कुन हो भनेर खोज्नुभयो भने नेपाल प्रहरी र नेपालको न्याय प्रणाली माथि सबभन्दा ठुलो आक्रमण भएको छ। अब राज्यको दमनसँग जोडिएर आक्रोश पोखिएको हो भने त दमनमा त न्याय प्रणाली कहिले पनि संलग्न हुँदैन। जस्तो कि 23 गतेको घटनाको आक्रोश भन्ने कुरा चाहिँ न्याय प्रणालीसँग कसरी जोडिन्छ? ल नेपाल प्रहरी त सुरक्षा कायम गर्ने अङ्ग भएका नाताले आक्रोश स्वाभाविक मान्न सकिएला। न्याय प्रणालीको माथिको आक्रोश के सामान्य कुरा हो र? यो त नेपालको कानुन व्यवस्थालाई खलबल्याउने योजनाको परिणाम हो भनेर त स्वतः अनुमान गर्न सकिन्छ। अर्कोतर्फ नेपालको गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति कार्यालय शीतल निवास तोडफोड आगजनी गरियो र त्यो शीतल निवास आफैमा एउटा ऐतिहासिक सम्पदा हो जसमाथि प्रहार भयो। अर्कोतर्फ हामीले बुझ्नु पर्दछ नेपालको लोकतन्त्रको आधार के हो। पछिल्लो समय हामीले चाहिँ 2072 को संविधानका आधारमा बनाएको चिज के हो त भन्दाखेरि त्यसको तागत भनेको त सङ्घीयता हो र सङ्घीयताको आधार स्तम्भ के हो त भन्दाखेरि प्रदेश र स्थानीय संरचनाहरू। वडा कार्यालयले दमनमा के भूमिका खेल्यो भन्नु त? आक्रोशको कुरा गर्ने होइन, वडा कार्यालयले युवाहरूलाई शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि दमन गर्न गयो स्थानीय सरकार। आक्रोशको पनि सङ्गति हुन्छ नि त। अर्थात् जनताका बीचमा राज्यको प्रत्याभूति गर्ने अङ्गहरूमाथिको हमला, यो नवयुवाहरूले गरे हमला, जेन्जीले गरे हमला भन्न मिल्दछ र? मिल्दै मिल्दैन। अर्कोतर्फ नेपालका राजनीतिक दलहरूका कार्यालयहरू, राजनीतिक दलले त राज्यको शक्तिको प्रयोग त गर्दैन, गर्छन् र उनीहरू त सदैव जनताको आवाजको प्रतिनिधित्व गर्दछ र जनताले विश्वास गरेका जनप्रतिनिधिहरूले शासनमा भूमिका खेल्दछन्। यही होइन र राजनीतिक दलहरूको काम भनेको त सदैव के हो त भन्दा जनताको विश्वास जित्ने र जनताको प्रतिनिधित्व गर्ने। लोकतन्त्रमा राजनीतिक दलहरू भनेको त जनताका आवाज उठाउने शक्तिहरू हुन्। तिनीहरूका कार्यालयहरू राजनीतिक दलहरूको नेतृत्वमाथिको प्रहार भनेको लोकतन्त्रमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो सामान्य कुरा हो। अहिले 23 र 24 गतेको घटनालाई कतिपय मान्छेहरूले सामान्य आक्रोशका रूपमा चित्रण गर्ने खोजेको देखिन्छ। सामान्य आक्रोशको चित्रण यस्ता प्रकृतिमाथिको हमलाका रूपमा प्रकट हुन्छ र अर्कोतर्फ यातायात कार्यालय, मालपोत कार्यालय, यो के हो भन्नु त? अथवा राजस्व कार्यालयहरू, यिनीहरू कुनै पनि आन्दोलनको दमनको अङ्ग हुन सक्दछ? यो त राष्ट्रको सामर्थ्य हो जहाँबाट राज्यले चाहिँ राजस्व प्राप्त गर्दछ। सबै प्रहारलाई एक ठाउँ राखेर विश्लेषण गर्नुहुन्छ भने यो के हो त भनेर भन्दाखेरि 23 र 24 गतेको घटना, 23 गतेको घटना प्रभोग गर्ने षड्यन्त्र मिसियो शान्तिपूर्ण प्रदर्शनमाथि। 24 गतेको घटना चाहिँ त्यो नवयुवाहरूको क्षतिमाथि राष्ट्र कमजोर गराउने षड्यन्त्रका रूपमा चाहिँ 24 गतेको घटना चाहिँ घटाइयो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझेनौँ भने भविष्यमा यस्ता घटना घटाउनेहरू चाहिँ उत्साहित भइरहनेछन्। राज्यमाथि अपराधी तत्त्वहरू, षड्यन्त्रकारीहरू, अराजकतावादीहरू सधैँभरि हाबी भइरहने खालको स्थिति बन्न सक्दछ। त्यस अर्थमा हामीले चाहिँ 23 र 24 घटनामा दुईटा पक्षलाई छुट्याउनु पर्दछ। एउटा नवयुवाहरूको आकांक्षा जसलाई राज्यले सम्बोधन गर्नुपर्दछ, समाजले त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। किनकि जेन्जी भनेको त एक प्रकार उमेर समूह हो। उमेर समूह आफैमा कुनै सङ्गठित संस्था होइन। नेपाली समाजमा जबरजस्त रूपमा त्यसलाई सङ्गठित संस्थाको स्वरूप दिने प्रयत्न भएको छ। त्यो चाहिँ यथार्थमा भन्नुहुन्छ भने उमेर समूह आफैमा कुनै सङ्गठन हुन सक्दैन। त्यो विभिन्न विचारधारामा स्वाभाविक रूपमा त्यो उमेर समूह चाहिँ विभक्त हुन्छ नै। दुनियाँको राजनीति शास्त्रले के भन्दछ भने उमेर समूह चाहिँ एउटा सङ्गठन हो भन्ने खालको मान्यता चाहिँ गलत मान्यता हो र त्यो गलत मान्यतालाई नेपाली समाजमा स्थापित गर्नु भनेको चाहिँ विचारधाराको जगमा आधारित भएको राजनीतिक प्रणालीमाथिको अनास्था र अविश्वास प्रकट गर्ने प्रयत्न हो। यसले के गर्दछ त भन्दाखेरि समाजमा विचारविहीन, विचार शून्यताको अवसरवादी समाज बनाउने कामको भूमिका खेल्दछ। त्यस अर्थमा यस्ता कुराहरूमा चाहिँ हामी सबै सचेत हुनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। त्यस अर्थमा नयाँ पुस्तालाई हरेक राजनीतिक दलहरूले उनीहरूको भावनाको सम्बोधन गरिकन आफ्नो विचार अन्तर्गत सङ्गठित गर्ने कुरा नै आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसलाई एउटा अलग राजनीतिक शक्तिका रूपमा उभ्याउने प्रयत्न भनेको अराजनीतिक प्रयत्न हो, त्यसले समाजलाई हित गर्दैन। त्यस अर्थमा हरेक राजनीतिक दलहरूले यो नयाँ पुस्तालाई मूलधारको राजनीतिसँग जोड्ने कुरामा चाहिँ भूमिका खेल्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यसलाई अलग एउटा शक्तिका रूपमा चाहिँ उभ्याउने प्रयत्न भनेको अराजनीतिक प्रयत्न हो, जसले मुलुकलाई दीर्घकालसम्म हानि पुर्याउँदछ भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो कुरा, 23 र 24 गतेको आन्दोलनको स्टेक होल्डरका रूपमा एउटा गैर सरकारी संस्थालाई खडा गर्ने प्रयत्न चाहिँ नेपालको संविधान र कानुन विपरीत प्रयत्न हो। यद्यपि अहिले त त्यही काम भयो, जस्तो कि एउटा हामी नेपाल भन्ने संस्थालाई आन्दोलनको स्टेक होल्डर बनाएर उनीहरूका नाममा चाहिँ सरकार गठन गर्ने कोसिस भयो। त्यो हामी नेपाल आन्दोलनको स्टेक होल्डर हुन सक्दछ र हाम्रो कानुनले गैर सरकारी संस्थालाई राजनीतिक आन्दोलनको स्टेक होल्डर मान्न सक्दछ र? त्यस अर्थमा यस्ता प्रकारका गलत प्रवृत्तिहरूको शिकार राज्य बन्नु हुँदैन। गैर सरकारी संस्था राजनीतिक आन्दोलनको स्टेक होल्डर हुनै सक्दैन। त्यस अर्थमा यो सरकारका सन्दर्भका बारेमा आम रूपमा टिप्पणी उठ्ने के गर्दछ भन्दाखेरि यो सरकार भनेको एनजिओ आइएनजिओको सरकार हो। यो कुनै कानुन सम्मत कुरा हो र राजनीति सम्मत कुरा हो र? नेपालको कानुनले र नेपालको संविधानले गैर सरकारी संस्थालाई त राजनीतिको स्टेक होल्डर बन्न अनुमति दिँदै दिँदैन। राजनीति गर्नका लागि त राजनीतिक दल खडा गर्नुपर्दछ वा स्वतन्त्र हैसियतमा राजनीतिमा सामेल हुन सकिन्छ नागरिकको हैसियतमा, तर गैर सरकारी संस्थालाई प्रयोग गरिकन राजनीति गर्ने कुरा चाहिँ नेपालको कानुनले त्यसलाई वर्जित गर्दछ। त्यस अर्थमा यो सरकार गठनको प्रक्रियामा जुन प्रकारका प्रवृत्तिहरू जोडिएको देखिन्छ, त्यो प्रवृत्तिले चाहिँ हाम्रो मूल संवैधानिक र कानुनी व्यवस्थालाई चाहिँ खण्डित गर्ने काम गरिरहेको छ। त्यस अर्थमा राजनीति भनेको चाहिँ राजनीतिक दलहरूले गर्ने विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ र राजनीतिक दलहरूको सहमतिमा नागरिकहरूले जिम्मा लिन सक्दछन्। कहिलेकाहीँ नागरिक सरकार बनाउने भन्ने खालको कुरा उठ्दछ, नागरिक सरकार राजनीतिक दलहरूको सहमतिमा बन्न सक्दछ, तर एनजिओ आइएनजिओलाई राजनीतिक आन्दोलनको स्टेक होल्डर बनाउने कुरा चाहिँ त्यो सर्वथा अनुचित कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतर्फ 23 र 24 गतेको घटनाका सन्दर्भको कुरा गर्दाखेरि 23 गतेको घटनाका सन्दर्भका बारेमा नेपाल प्रहरीले 10,000 15,000 को भिडको व्यवस्थापन गर्न नसक्ने अवस्थाको नेपाल प्रहरी हो र? नेपाल प्रहरीले लाखौंको जुलुसको व्यवस्थापन गर्ने क्षमता देखाएको छ विगतमा, र बल प्रयोग गर्दाखेरि पनि लाखौंको जुलुसमा बल प्रयोग गर्दाखेरि पनि क्षति कति हुने गर्दछ भने मुस्किलले एउटा घटनामा एक दुईजनाको मानवीय क्षति हुने गरे विगतमा हामी देख्ने गर्दछौँ। 15-20 हजारको जुलुस, मानवीय क्षति चाहिँ 19-20 जना। यो नेपाल प्रहरीको भिड व्यवस्थापन सम्बन्धी आजसम्म भएका अभ्याससँग मिल्दछ? त्यस अर्थमा त्यसमा कन्सपिरेसी छ, षड्यन्त्र छ भन्ने कुरालाई जबसम्म हामी खोज्ने प्रयत्न गर्दैनौँ तबसम्म चाहिँ 23 र 24 गतेका षड्यन्त्रकारीहरू जसले राष्ट्रलाई कमजोर बनाउने कामको योजना बनाए, त्यसलाई प्रयोग गरे, त्यसबाट हामी सदैव बेखबर हुन पुग्दछौँ। तात्कालिक सरकारले 23 गतेको घटनालाई अत्यन्त गम्भीरतापूर्वक लिँदै, यो अहिले आएर मैले भने भन्ने कुरा होइन, 23 गते साँझ बसेको मन्त्री परिषदको बैठकमा तात्कालिक प्रधानमन्त्रीले अत्यन्त चिन्ता जाहेर गर्दै यस प्रकारको दुर्घटना किन भयो, कसका कारणले भयो भनेर जिज्ञासा राखेको र मन्त्री परिषदको बैठकले निष्पक्ष अनुसन्धानका लागि चाहिँ निर्णय गरेको अवस्था थियो। त्यस अर्थमा चाहिँ अहिले जुन हिसाबले चाहिँ सडकबाट चाहिँ फैसला गर्ने खालको एउटा जमात तयार भएको छ। 23 गते घटनाको जिम्मेवारी फलानाको हो भन्ने प्रकारको षड्यन्त्रमा प्रवेश नगरिकन चाहिँ निष्कर्ष निकाल्ने खालको कुरा उचित हुन्थ्यो। त्यस अर्थमा हामीले चाहिँ दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्दछ भन्ने माग गरेका छौँ। अर्कोतर्फ अहिलेको जुन कार्की आयोग बनाइएको छ छानबिनका लागि भन्ने कुरा, त्यसको अध्यक्ष स्वयं आफैले पहिले सोसल मिडियामा चाहिँ भिडलाई उत्तेजित बनाउनका लागि लेखेका स्ट्याटसहरू बाहिर आइसकेका छन्। जो आफै द्वन्द्वको पक्ष छ, एउटा पक्षका रूपमा छ द्वन्द्वको, उसबाट निष्पक्ष छानबिनको अपेक्षा गर्न सकिन्छ? निष्पक्ष छानबिन भनेको त्यो हो जो तटस्थ छ। त्यस अर्थमा अहिले गठन गरिएको कार्की आयोगका अध्यक्षज्यूले पहिले नै जे जे कुराहरू सार्वजनिक गर्नुभएको छ त्यो उहाँको मान्यतामा कायम रहने हो भने उहाँबाट गरिएको अनुसन्धान निष्पक्ष हुन सक्दैन भन्ने कुरा स्पष्टै छ। हामीले त्यस मामिलामा सरकारलाई के भनेका छौँ भने गौरीबहादुर कार्कीजी ती विषयहरू बाहिर आइसकेपछि नैतिक हिसाबले उहाँ आफैले छोड्नु पर्दथ्यो, किनकि उहाँले गरेको कामका बारेमा चाहिँ प्रश्न उठिरहनेछ। प्रश्न उठाउनेहरूका लागि ठाउँ उहाँले तयार गरिसक्नु भएको छ। त्यस अर्थमा उहाँबाट निष्पक्ष अनुसन्धानको सम्भावना देखिँदैन। उहाँले निष्पक्ष गर्नुभयो भने पनि विश्वास गर्न नसक्ने स्थिति उहाँले नै उत्पन्न गरिसक्नु भएको छ। त्यस अर्थमा सरकारले 23 र 24 गतेको घटनाका सन्दर्भमा तटस्थ रहेको व्यक्तिबाट अनुसन्धान गर्ने काम गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा विषय राष्ट्रिय राजनीतिमा चर्चामा रहेको विषय प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्ने खालको कुरा। स्वाभाविक रूपमा चाहिँ प्रतिनिधि सभा विघटन संविधान सम्मत छैन भन्ने कुरा सर्वोच्च अदालतका विगतका नजिरहरूले भन्दछन्। किनकि दुई दुई पटक हामी आफैले पनि प्रतिनिधि सभा विघटन गरिकन चुनावमा जान खोज्या हो नि त, होइन र? त्यति बेला अदालतले के भन्यो? अदालतले के भन्यो त भन्दाखेरि जबसम्म प्रतिनिधि सभामा सरकार बनाउन सक्ने सम्भावना रहिरहन्छ त्यति बेलासम्म चाहिँ प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भनेर फैसला गरेको छ। त्यो फैसलालाई मान्ने हो भने अहिलेको विघटन कसरी संविधान सम्मत हुन सक्दछ? या त सर्वोच्च अदालतका फैसलाहरू चाहिँ शक्ति हेरिकन चाहिँ फैसला हुन्छन् भन्ने कुरामा पुग्नु पर्यो। सर्वोच्च अदालतको सन्दर्भमा त्यो भन्न त मिल्दैन, किनकि सर्वोच्च अदालतलाई हामीले चाहिँ संविधानको अन्तिम व्याख्याता भनेका छौँ। अन्तिम व्याख्याताले गर्ने फैसला र त्यसका नजिरहरू चाहिँ कानुन सरह नै हुने गर्दछ। त्यस अर्थमा अहिले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनका सन्दर्भमा र स्वयं सरकार निर्माणका सन्दर्भका बारेमा मुद्दा परेर छलफल सुरु भइसकेको छ। त्यस अर्थमा सर्वोच्च अदालतको फैसला के आउँछ भन्ने कुरा टुङ्गो नभइकन अगाडिको बाटो हामी यो बाटोमा हिँड्दछौँ भन्ने कुरा चाहिँ हतार हुन्छ भन्ने मलाई लाग्दछ। कतिपयले सोध्ने गर्नुहुन्छ, तपाईँहरू चुनावमा जाने कि नजाने भन्नुहुन्छ। जब चुनाव हुन्छ कि हुन्न भन्ने कुरा ठेगानै छैन। अर्कोतिर प्रतिनिधि सभा विघटन र सरकारकै प्रश्नमा अदालतमा मुद्दा चलिराखेको छ र बहस भइराखेको छ। यस्तो अवस्थामा चुनावको विषय चाहिँ गौण बन्यो। मुख्य विषय के बन्यो त भन्दाखेरि सर्वोच्च अदालतको फैसला के हुन्छ। हाम्रो पार्टी सर्वोच्च अदालतको फैसलालाई मानेर त्यसपछि फैसलाका आधारमा निर्णय गर्दछ र पुनर्स्थापना भयो भने पनि हामी पुनर्स्थापित संसदका माध्यमबाट जेनजी युवाहरूका मागहरूलाई सम्बोधन गरिकन र सबै राजनीतिक दलहरूको सहमति हुन्छ भने अर्ली इलेक्सनका पक्षमा पनि जान सक्दछौँ। हामी चुनावबाट भाग्ने पार्टी होइन, किनकि जनताको रोजाइको पहिलो पार्टी चुनावबाट कहिले पनि भाग्दैन। तर चुनाव हुने परिस्थिति त हुनु पर्यो नि।
त्यस अर्थमा अहिले चुनाव हुने परिस्थिति छ कि छैन, एउटा अदालतमा चलिरहेको मुद्दाका कारणले चुनाव हुन्छ कि संसद ब्यौतिन्छ भन्ने कुरा नै पुग्नु छैन। अर्कोतिर चुनावका लागि सबभन्दा महत्त्वपूर्ण आधार भनेको के हो त भन्दाखेरि शान्ति सुरक्षाको प्रत्यारोपण। जनता सहज ढङ्गले मतदान केन्द्रमा जान सक्ने भययुक्त वातावरण हुन भएन, निर्भय भएर चाहिँ चुनावमा जान सक्ने वातावरण बन्नु पर्यो। अर्कोतिर राजनैतिक दलहरूका गतिविधिहरू निर्बाध ढङ्गले सञ्चालन हुन सक्ने स्थिति बन्नु पर्यो। अब काठमाडौँ उपत्यकाभित्र चाहिँ राजनैतिक दलहरूले जुलुस निकाल्न थाल्यो भने सबभन्दा पहिले सरकारले के भन्छ भने अहिले ननिकाल्ने, स्थिति बिग्रिन्छ भन्छ। ल आउनुहोस् अब निर्बाध ढङ्गले गतिविधि गर्नुहोस् भनेर सरकारले भन्न सकिरहेको छैन। जुन सरकारले राजनीतिक दलहरूलाई आफ्ना गतिविधि निर्बाध ढङ्गले गर्न र जनताका बिचमा जानका लागि चाहिँ प्रोत्साहित गर्न सक्दैन, त्यो सरकारले चुनावको रोट लगाउनु के अर्थ छ? चुनाव भने त राजनीतिक दलहरू जनताका बिचमा आफ्नो अभियान बोकेर जाने कुरा होला नि। त्यो वातावरण छ कि छैन भन्दाखेरि सरकार स्वयं आफैले त्यो वातावरणका सन्दर्भका बारेमा आश्वस्त पार्न सकेको अवस्था छैन। यस दलहरूले जुलुस निकाल्न खोजे भने ननिकाल्नुहोस् भन्छ, अहिलेसम्म त त्यही छ। अर्कोतर्फ नेपाल प्रहरीको मनोबल यति गिरेको छ, त्यसले सबभन्दा ठुलो प्रहारमा त नेपाल प्रहरी परेको छ। नेपाल प्रहरीले अपराधलाई छुट्याएर फौजदारी अभियोगमा मुद्दा चलाउन खोज्दाखेरि सरकारले रोक लगाइरहेको छ। समातेका मान्छेहरूलाई छोड्न भन्दछ, मुद्दा नचलाउन भन्दछ। भन्दाखेरि आफै माथि प्रहार भइरहेको ठुलो ठुलो हेरेर बस्नु परेको नेपाल प्रहरीको मनोबल कस्तो होला भन्नु त। त्यस अर्थमा चुनाव गराउने पनि सबभन्दा महत्त्वपूर्ण पक्ष के हो त भने नेपाल प्रहरीको मनोबललाई उच्च बनाउनु, यो प्राथमिक शर्त हो। अर्कोतर्फ नेपाल प्रहरीको मनोबल उच्च बनाउने र चुनावका लागि अनुकूल वातावरण बनाउने हो भने दोस्रो शर्त के हो त भन्दाखेरि जेलबाट भागेका कैदीबन्दीहरूलाई पुनः नियन्त्रणमा लिने कुरा, लुटिएका हतियारहरूलाई फिर्ता गर्ने कुरा। त्यो हतियारको दुरुपयोग हुँदैन भन्ने कुराको कुनै ग्यारेन्टी छ त? त्यत्र हतियारहरू लुटिएका छन्, 1 लाखभन्दा बढी गोलीहरू हराएका छन् र हजारौँको सङ्ख्यामा कैदीबन्दीहरू अहिले पनि फरार छन् र दिनौँ जसो फरार भएका कैदीबन्दीसँग जोडेर अपराधका घटनाहरू घटेका समाचारहरू हामी सुन्ने गर्दछौँ। त्यस अर्थमा चुनाव गराउने सरकारको प्राथमिकता के हुनु पर्यो? यदि साँच्चै चुनाव गराउन खोजेको हो भने प्राथमिकता के हुनु पर्यो त भन्दाखेरि 23 र 24 गतेको षड्यन्त्रमा अपराधमा संलग्नहरूलाई कानुनका हिसाबले नियन्त्रण गर्ने खालको कुरा हुनु पर्यो। भागेका कैदीबन्दीहरूलाई चाहिँ नियन्त्रणमा लिन सक्नु पर्यो। हराएका लुटिएका हतियारहरू चाहिँ फिर्ता ल्याउन सक्नु पर्यो। त्यसबाट बल्ल के हुन्छ त भन्दाखेरि आम नागरिकहरूमा भयको वातावरण अन्त्य हुन्छ र शान्ति सुरक्षाको वातावरण कायम हुन्छ। यो चाहिँ चुनाव गराउनका लागि चाहिने अनिवार्य पक्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ। र चुनावका लागि सबभन्दा महत्त्वपूर्ण पक्ष भन्दा राजनैतिक दलहरू निर्बाध ढङ्गले जनताका बीच जान पाउने वातावरण हो। त्यसको प्रत्याभूति सरकारले प्रदान गर्नुपर्दछ, राज्यले प्रदान गर्नुपर्दछ। अहिले पछिल्लो समय के छ भनेर भन्दाखेरि राजनैतिक दलका नेताहरूको सुरक्षाप्रति सरकार संवेदनशील छैन। एक प्रकारले राजनैतिक दलप्रति अनास्था विश्वास प्रकट गर्ने, घृणाको राजनीति गर्ने खालको प्रवृत्ति चाहिँ समाजमा बढाइएको छ। सुरक्षाको जिम्मा चाहिँ सरकारले लिनुपर्ने ठाउँमा सुरक्षा कटौती गर्ने अभियान चलाइरहेको छ। त्यस अर्थमा राजनीतिमा के हुन्छ भन्दाखेरि सुरक्षाको प्रत्याभूतिको जिम्मा चाहिँ सरकारको जिम्मा हो भन्ने कुरालाई उसले सबभन्दा पहिले आत्मसात गर्नुपर्छ। अहिले कस्तो भएको छ, हरेक राजनैतिक दलहरूले आफ्नो सुरक्षा आफै गर्ने खालको बाटोमा मुलुक हिँड्न थाल्यो भने त्यसले समाजमा शान्ति सुरक्षा कायम गर्छ कि समस्या उत्पन्न गर्छ? तपाईँलाई पछिल्लो समय देखिराख्नु भएको छ, प्रत्येक राजनीतिक दलहरूले आफ्नो शीर्ष नेताको सुरक्षाका लागि आफ्नै युवा दस्ता तयार गर्नुपर्ने। के हामी सही बाटोमा जाँदैछौँ? यो त राज्यको कमजोरीको परिणाम हो। राज्यले सुरक्षा नदिँदाखेरि राजनीतिक दलहरूले आफ्नो सुरक्षा आफै गर्ने बाटोतर्फ जाने कुरा भनेको चाहिँ एउटा लोकतान्त्रिक समाजका लागि चाहिँ उपयुक्त बाटो हो कि होइन भन्दाखेरि उपयुक्त बाटो होइन। त्यस अर्थमा यस्तो कुरामा अहिलेको सरकार गम्भीर देखिँदैन, गम्भीर बन्न सक्नु पर्दछ, किनकि सुरक्षाको जिम्मा चाहिँ राज्यको हो भन्ने कुराको प्रत्याभूति चाहिँ हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि नागरिकले आफ्नो सुरक्षा आफै गर्ने भन्ने खालको कुरा उचित कुरा होइन। तर अहिले हाम्रो पार्टी नागरिकको सुरक्षाका लागि सङ्गठित रूपमा अगाडि बढ्नु पर्दछ भन्ने निष्कर्षमा पुगेको छ, किनकि राज्यले जिम्मा लिँदैन। फेरि लुटपाट हुन थाल्यो भने 24 गते जस्तै ठुल्ठुलो हेरेर बस्न सकिन्छ? सकिँदैन। त्यस अर्थमा अब हाम्रो पार्टी आह्वान गर्दछ, आफ्ना टोल बस्तीलाई सुरक्षित गर्ने जिम्मेवारी सम्बन्धित टोलका जनताहरूले लिनुपर्दछ। त्यस अर्थमा आफ्नो टोल बस्तीको सुरक्षा अहिलेको सरकारले गर्न सक्दैन भने त्यो जिम्मा चाहिँ नागरिकले आफै लिनुपर्दछ, किनकि अराजकतामाथि नियन्त्रण गर्ने कुरा चाहिँ राज्यले गर्न सकेन भने नागरिकहरू मिलेर गर्नुपर्दछ। त्यो परिस्थिति अहिलेको परिस्थिति हो। त्यस अर्थमा टोल सुरक्षा समिति बनाएर हुन्छ कि गाउँ सुरक्षा समिति बनाएर हुन्छ कि आफ्नो टोल र गाउँको सुरक्षा गर्ने कुरामा अब राजनीतिक पार्टीहरूले मिलेर काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अराजकतालाई छुट दिएर चाहिँ समाज अगाडि बढ्न सक्दैन। अर्कोतर्फ चाहिँ अहिले मुलुकको लोकतन्त्र चाहिँ कतिपयले भन्ने गर्दछन् यो 23 र 24 गतेको घटना चाहिँ एउटा क्रान्ति हो भन्ने गर्दछन्। क्रान्ति यस्तो हुँदैन। राष्ट्रको अस्मितालाई हानि पुर्याउने काम चाहिँ क्रान्ति भनेर मान्न थालियो भने त म तपाईँलाई के कुरा बताउन चाहन्छु भने 7 सालमा राणा शासनका विरुद्ध हतियार बोकेर मुक्ति सेनाले सङ्घर्ष गरेका हो नि त। त्यो सङ्घर्षमा मुक्ति सेनाका थुप्रै योद्धाहरू मारिए, तर उनीहरूले जहाँ जहाँ विजय हासिल गरे त्यो ठाउँमा सम्पदामा क्षति पुर्याउने काम गरेर अहिले यसो आगजनी तोडफोड गर्दै हिँडेन। त्यति बेला मानवीय क्षति भयो कि भएन? मानवीय क्षति त सशस्त्र आन्दोलन थियो, क्षति त ठुलै भयो, तर प्रतिशोधको राजनीति भयो कि भएन भन्दाखेरि भएन। त्यसपछि 46 सालकै कुरा सम्झौँ। 46 सालमा लाखौँ जनता सडकमा आए, 30% निरङ्कुश पञ्चायती व्यवस्थामाथि विजय हासिल गरे। पञ्चायतले कति दमन गरेका थियो भन्ने कुराको त सम्झना छ नि हामी सबैलाई। तर जितेका जनताले राज्यको सम्पदामा हानि पुर्याउने काम गरे गरेन? गरेन त। जनताको आन्दोलन भने त्यस्तो हुन्छ। 23 र 24 गतिको आन्दोलन जनताको आन्दोलन भन्ने हो भने राष्ट्रको अस्मितामाथि हमला हुन्छ र। अर्कोतिर 62-63को आन्दोलन, 62-63को आन्दोलन त अझ के गर्यो त भन्दाखेरि 10 वर्षको शस्त्र द्वन्द्वको शक्तिलाई समेत शान्ति सम्झौतामा ल्याएर संविधान निर्माणको कामको नेतृत्व गर्यो। त्यति बेला चाहिँ 62-63को आन्दोलनको कुराकानी गर्नुहुन्छ भने लाखौँ जनता सडकमा आएका थिए, होइन? 19 दिने जनआन्दोलनमा लाखौँ मान्छे सडकमा आए। तिनीहरूले आक्रोश पोख्या भए के हुन्थ्यो? पञ्चहरूका घर बस्थे, राजावादीहरूका घर बस्थे। यही दाङ जिल्लामा लाखौँको जुलुस घोराहीमा प्रदर्शन भयो। कुन चाहिँ राजावादी र पञ्चहरूको चाहिँ घरमा ढुङ्गा हान्यो भन्नु त? जनताको आन्दोलन भने त्यस्तो हुन्छ। त्यस अर्थमा 23 र 24 गते घटना जे घटेको छ त्यसलाई जनताको आन्दोलन भनेर व्याख्या गर्ने खालको कुरा चाहिँ घटनाको प्रकृति नहेरिकन चाहिँ गर्ने खालको कुरा उचित होइन। हो, सत्ता परिवर्तन भयो। सत्ता परिवर्तन के कारणले भयो भन्दाखेरि राज्यको सुरक्षा निकायले हात खुट्टा छोड्या भनेर परिवर्तन भयो त भन्नु। उसले राज्य भनेको के होइन भन्दाखेरि सरकार मात्रै होइन, राज्य भनेको त सुरक्षा अङ्गसहित हो नि।
राज्य भनेको आखिर हामीले बुझ्ने राज्य त त्यही हो, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकासँग चाहिँ सुरक्षा अङ्ग चाहिँ अलग भइदिने भने त्यो राज्य चल्छ। 24 घटनामा नेपालको सुरक्षा निकाय चाहिँ सरकारबाट, तात्कालिक सरकारबाट अलग हुँदाको परिणाम सत्ता परिवर्तन भयो। यद्यपि सुरक्षा निकायको कुरा के छ भन्दाखेरि क्षति कम गर्नका लागि हामीले यस्तो गर्नु पर्यो भन्छ। मानवीय क्षति त कम भयो भन्ने मान्ने हो भने 23 गते जति मान्छे मारिए त्योभन्दा धेरै मान्छे त 24 गते मरे। मानवीय क्षतिको कुराकानी गर्ने हो मरेन। अर्कोतिर सम्पदामाथिको क्षतिको कुराकानी गर्नुहुन्छ भने त्यो अकल्पनीय छ। 10 वर्ष जनयुद्धमा ठुलो क्षति बेहोर्यो मुलुकले भनेर भन्दछौँ, त्यो क्षति त एक दिनमा त्यसको 10 गुणा ज्यादा क्षति मुलुकले बेहोर्यो। यो कस्तो राजनीतिक आन्दोलन हो भन्दाखेरि यो राजनीतिक आवरणमा गरिएको चाहिँ राष्ट्रद्रोह हो, राजनीतिक आवरणमा गरिएको अपराध हो। त्यसमा को को संलग्न छन् भन्ने कुरा जो एक प्रकारले चाहिँ प्रभावमा परेर आए तिनीहरू नै दोषी हुन् भन्ने कुराको निष्कर्ष पनि ननिकाल। भ्रममा परेर पनि मान्छेहरू चाहिँ आन्दोलनमा सामेल भएको देखिन्छ। त्यहाँ जो जो सामेल भए सबै चाहिँ षड्यन्त्रकारी हुन्, राष्ट्रद्रोही हुन्, अपराधी हुन् भन्ने खालको कुरा होइन। तर अपराध मिसिएको छ, त्यसलाई राजनीतिसँग जोड्नु हुँदैन अथवा हाम्रा नवयुवाहरूको चाहिँ आन्दोलन र असन्तुष्टिसँग त्यसलाई जोड्नै हुँदैन। त्यसले त हाम्रो नवयुवाहरूलाई सधैँभरि के गरिदिन्छ भन्दाखेरि उनीहरूको छवि नै बिगारिदिन्छ। 24 घटना जेनजी आन्दोलन भन्न थाल्यो भने हाम्रा युवाहरूको भविष्य के हुन्छ भन्नु त उनीहरू त कहिल्यै माथि उठ्न सक्दैन। त्यस अर्थमा हामी हाम्रा नवयुवाहरूको भविष्यका बारेमा चिन्ता गर्दछौँ भने अपराधसँग त्यसलाई अलग गर्नुपर्दछ। जबसम्म हामीले नवयुवाहरूको आकाङ्क्षालाई अपराधसँग जोड्न पुग्दछौँ, नवयुवाहरूको भविष्य चाहिँ बर्बाद हुन्छ। समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण अत्यन्त नकारात्मक हुन्छ। किनकि अब त झन् अर्को एउटा नयाँ पुस्ता पश्चिमाहरूले गरेको विश्लेषणका आधारमा मान्ने हो भने त 13 वर्ष मुनिको नयाँ पुस्ता त फेरि एआई प्रविधि आधारित पुस्ता आउँदैछ। त्यो एआई आधारित पुस्ताले अहिलेको जेनजेड पुस्तालाई चाहिँ कुन रूपमा हेर्ला? यस्तै प्रकारको राजनीति अगाडि बढाउँदै जाने हो भने एआई पुस्ताले त यो जेनजेडलाई त घृणाका रूपमा हेर्न थाल्दछ। त्यस अर्थमा हामीले यो पश्चिमा रणनीति अन्तर्गत समाजलाई विभाजित गर्ने जुन दृष्टिकोण छ, यो दृष्टिकोणबाट पनि हामीले आफूलाई गलत गर्नुपर्दछ। हाम्रो आफ्नै परम्परा छन् नि, समाजलाई विश्लेषण गर्ने आफ्नै परम्परा छन्। त्यस अर्थमा हाम्रो आफ्नै मौलिक परम्परा हुँदाहुँदै हाम्रा नवयुवालाई जेनजी भन्दै परिचय दिनुपर्ने आवश्यकता छ र? त्यस अर्थमा परिचय जसले दिए, जसले डिस्कोर्डका माध्यमबाट हाम्रो एक प्रकारले भन्ने हाम्रा युवाहरूको चाहिँ गेमिङ प्रोग्राममा बसेको लत भनौँ न, त्यो चाहिँ बरु भात छोड्न सक्ने, पब्जी खेल्न नछोड्ने, बरु निद्रा त्याग्ने, पब्जी नत्याग्ने, यो प्रकारको लतलाई दुरुपयोग गरिकन चाहिँ युवाहरूलाई गलत दिशामा डोर्याउने खालको काम भयो। यो चाहिँ एक प्रकारले भन्यो भने साम्राज्यवादको एउटा नयाँ अवतार देखा पर्यो नेपालमा। साम्राज्यवाद विगतमा हतियार बोकेर आउँथ्यो, विगतमा व्यापारिक पुँजीवादका रूपमा आउने गर्दथ्यो, वित्तीय पुँजीवादका रूपमा आउने गर्दथ्यो। आज साम्राज्यवाद सूचना प्रविधिका माध्यमबाट उनीहरूले सिर्जना गरेका, युवाहरूलाई दिग्भ्रमित गर्न सिर्जना गरेका गेमिङ प्रोग्रामका माध्यमबाट, डिस्कोर्डका माध्यमबाट चाहिँ नेपाली समाजलाई आफ्नो स्वार्थका लागि निर्देशित गर्ने खालको बाटोमा प्रवेश गरेको छ भन्ने कुरा हामीले हाम्रो समाजका नवयुवाहरूलाई बताउन सक्नुपर्दछ। वास्तवमा नवयुवाहरूलाई सही दिशा प्रदान गर्ने काम हाम्रै हो। हामीले नै उनीहरूलाई सही दिशा प्रदान गर्नुपर्दछ। हो, उनीहरू सूचना प्रविधिमा पोख्त छन्। सूचना प्रविधिमा पोख्त भएका कारणले देश दुनियाँका कुराहरू छिटो थाहा पाउँदछन्। तर त्यो प्रविधिलाई कसैले नियोजित ढङ्गले हाम्रा युवाहरूलाई घृणा र प्रतिशोधतर्फ चाहिँ लान खोज्दैछ भन्ने कुरा बुझ्न नसक्दाको परिणामको रूपमा हामीले बेहोरिदिएको क्षति हो। एउटा पक्ष चाहिँ स्वाभाविक रूपमा चाहिँ यो 24 घण्टामा उलटपुलट हुने खालको स्थिति किन बन्यो भन्ने कुराका सन्दर्भमा हाम्रो समाज सोसल मिडियामा लतको तहमा प्रवेश गरिसकेका रहेछ। सर्वोच्च अदालतको फैसला र सरकारको निर्णयले सर्वोच्चले फैसला गरिसकेपछि सोसल मिडिया चाहिँ नियमन गर्ने बाटो खुल्यो भनेर जे फैसला सरकारले गर्यो त्यो फैसला एक प्रकारले भन्ने हाम्रा युवाको मनोविज्ञानका हिसाबले भन्ने भने उपयुक्त रहेनछ। कतिपयले भन्ने गर्छन् रियलाइज गर्नु पर्यो, रियलाइज गर्नु पर्यो भन्छ। रियलाइज गर्ने कुरा के रहेछ भनेर भन्दाखेरि हाम्रा युवाहरूमा सोसल मिडियाको एडिक्ट भइसकेको रहेछ। त्यो कुरा बुझ्न नसक्नु राज्यको कमजोरी हो। राज्यको कमजोरी के रह्यो भन्ने कुराको विश्लेषण गर्ने हो भने युवाहरूको लतलाई बुझेर चाहिँ अगाडि बढ्नु पर्नेमा लतको असर समेत थाहा नपाइकन चाहिँ अगाडि बढ्न खोज्दाखेरि एक प्रकारले गलत तत्त्वहरूले त्यसलाई राष्ट्रका विरुद्ध प्रयोग गर्ने मौकाका रूपमा प्रयोग गरे, जसको मार्ग नेपाल राष्ट्रले बेहोरेको छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब हामी नेकपा एमालेका तर्फबाट अहिलेको सरकारसँग पनि संवादमै छौँ। सर्वदलीय बैठक, सर्वपक्षीय बैठकमा हामी सामेल भइरहेकै छौँ। हिजो मात्रै सरकारले जेनजीका प्रतिनिधि भनेर केही प्रतिनिधिहरूसँग चाहिँ त्यो सरकारलाई मनपर्ने प्रतिनिधि, मन नपर्नेलाई त उसले चाहिँ थुनामा राखिराखेका देखिन्छ, नियन्त्रण गरेका देखिन्छ होइन। मैले एकपल्ट टिप्पणी पनि गरेका थिएँ, निषेध मान्छेहरूलाई माइतीघर मण्डलामा प्रदर्शनको अनुमति प्राप्त हुन्छ जेनजीका नाममा, उनीहरूले दिनभरि गतिविधि गर्न पाउँछन्। तर जेनजीकै अर्को समूह प्रदर्शनमा जान खोज्यो भने राज्यले उनीहरूलाई गिरफ्तार गर्दछ। यो त राज्यको चाहिँ जेनजीप्रति पनि राज्यको दृष्टिकोण चाहिँ विभेदकारी छ। एउटा जेनजीलाई उसले आफ्नो ठान्दछ, अर्को जेनजीलाई उसले विरोधी ठान्दछ। राज्य विभेदकारी हुन मिल्दैन, सबैप्रति उसले समान व्यवहार गर्नुपर्दछ भन्ने जेनजीको सरकार हो भन्ने एउटा जेनजीलाई बोकेर हिँड्ने, अर्को जेनजीलाई चाहिँ लाठी लगाउने कुरा चाहिँ त्यो चाहिँ न्यायोचित हुँदैन। यद्यपि जेनजी कुनै सङ्गठित समूह नै होइन, जेनजीलाई सङ्गठित समूह बनाउने खालको कुरा नै गलत कुरा हो। यो पुस्ता हो, उमेर समूह हो। उमेर समूह कुनै एउटै मान्यतामा सङ्गठित हुँदैन। त्यस अर्थमा अहिले चाहिँ राजावादीका एजेन्डामा पनि जेनजी देखाउने गरेका छ। अहिले सरकार निर्माणका लागि उसले पनि जेनजी देखाउनु परेको छ, यो जेनजीको सरकार हो भन्नु परेको छ। अर्को चाहिँ माओवादी पार्टीले पनि जेनजी बनाइसकेका छ। र हाम्रा त घर घरमै जेनजी छन् त, कुनै पनि पार्टी जेनजी भन्दा बाहिर छ र हरेकका घर घरमा जेनजी छन्। त्यसर्थ यो उमेर समूहको विषयलाई अलग राजनैतिक शक्तिका रूपमा देखाउने कोसिस चाहिँ उचित होइन भन्ने म ठान्दछु। र अब एउटा दुर्घटनाबाट फेरि समाज उठ्न खोजिराखेको छ। दाङ जिल्लामा जुन प्रकारको क्षति भएको हामीले अनुभूति गऱ्यौँ, स्वाभाविक रूपमा एउटा विषयमा त मैले फेरि धन्यवाद भन्नुपर्दछ दङ्गालीहरूलाई कम्तीमा चाहिँ प्रादेशिक संरचना सुरक्षित राखेकोमा, त्यो दाङको लागि एउटा गौरवको विषय हो, त्यसलाई सुरक्षित राखेकोमा विशेष गरी देउखुरीवासीहरूलाई धन्यवाद भन्नुपर्दछ। किनकि अन्यत्र सबैतिर क्षति हुँदाखेरि पनि देउखुरीमा रहेको प्रादेशिक संरचनाहरू सुरक्षित भएका छन्, त्यसका लागि दाङ देउखुरीवासीका बासिन्दाहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। घोराही र तुलसीपुरमा जुन प्रकारको क्षति पुगेको छ हिजो म मालपोत कार्यालय पुगेका थिएँ। अभिलेखीकरण गर्ने नाममा जनताले पाएको दुःख देख्दाखेरि के त्यसैका लागि जनताले आक्रोश पोख्या हो त? जो जो आएर त्यहाँ आगो लगाए पीडा त उनीका परिवारले पनि बेहोर्नु पर्यो होला नि त, होइन र? जो जो आगो लगाउन गए उनीहरूका अभिलेखहरू जलेका छन्, जलेका छैन? त्यस अर्थमा समाजलाई दुःख दिने काम चाहिँ गलत हो भन्ने कुरालाई बुझ्नु पर्दछ। मैले हेरेँ तुलसीपुर उपमहानगरपालिकाको संरचना करोडौँ करोडको क्षति भएको छ। त्यो कसको क्षति हो? तुलसीपुरका बासिन्दाहरूको क्षति होइन। अब त्यही संरचना बनाउनका लागि तुलसीपुरका बासिन्दाको विकासको बजेट, सामाजिक कल्याणको बजेट कटौती भएर पुनर्निर्माण गर्नुपर्दछ। नोक्सान कसको भयो? तुलसीपुरमा भएको क्षतिको नोक्सान, तुलसीपुर उपमहानगरपालिकाको संरचनाको नोक्सान त तुलसीपुरका नागरिकको नोक्सान हो नि, होइन र? अब दमकल जलाइया छ, भोलि तुलसीपुर बजारमा आगजनी भयो भने दमकल बिना चाहिँ आगो निभाउन सम्भव होला र? सबभन्दा पहिलो प्रहार कसलाई भन्दाखेरि दमकललाई। यस्तो पनि आक्रोश हुन्छ। अब कर कार्यालयमा, उच्च अदालतमा, व्यक्तिका घरहरूमा यो घृणाको राजनीति हुँदाखेरि होला अब कसैलाई यसैको नाममा चाहिँ अब म राजनीतिमा स्थापित हुन्छ भन्ने लागेको छ भने त्यो राजनीतिमा स्थापित हुने मान्छे पनि त अर्को दिन त्यही प्रकारको आक्रोशमा भयो भने त्यसका परिवारले दुःख पाउला नि त, होइन र? जे चाहिँ 24 गते दङ्गालीहरूले बेहोरे, त्यो पनि दङ्गालीकै नाममा बेहोरे, कुनै बाहिरबाट आएका मान्छेले चाहिँ यहाँ आगजनी गरे हो भनेर त अनुमान पनि गर्न सकिँदैन। जसले त्यो काम गरे त्यसले दाङलाई फाइदा भयो कि नोक्सान भयो? घटना काठमाडौँमा घटिया छ, हामी जलाउँछौँ आफ्ना सम्पत्ति, यो कस्तो विवेक हो? त्यो दिन त बडा उत्साहका साथ लाइभ गर्नुभएको थियो। अब त्यो लाइभ खोज्दै नागरिकले आक्रोश प्रकट गर्न थाले भने त्यसको अवस्था के हुन्छ? त्यस अर्थमा मैले हिजो भनेको थिएँ, जसले जसले नहुने काम गर्नुभयो, सार्वजनिक रूपमा क्षमा माग्नुभयो भने मनको शान्ति होला, अन्यथा तपाईँको जीवनमा सधैँभरि त्यसले तपाईँलाई तर्साइरहनेछ। जो अपराधमा संलग्न हुनुभयो सधैँभरि आफूलाई तर्साइरहने काम गर्नु हुँदैन। त्यसले मानसिक एउटा रोग जन्माइदिन्छ, तर्सिने रोग। हिजो तपाईँले अरूलाई तर्साउनु भयो, अब तपाईँ तर्सिने समय सुरु भएको छ। यो मानसिक रोग बोकेर अगाडि बढ्नुभन्दा बरु खुलेर बाहिर आउनु र आत्मआलोचना गर्नु, आफ्नो मानसिक सन्तुष्टिका लागि, आफ्नै जीवनको सन्तुष्टिका लागि र भविष्यका लागि जरुरी छ र समाजलाई सबै बाटोतर्फ अगाडि बढाउनका लागि त्यही तरिका उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु र यति नै कुरा राखेर चाहिँ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।